फेपुल्लो नमस्ते हजुरहरू सबैजनालाई and welcome to my mini vlog। स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ दिदीभाइको टुर छ सिलगढी टु काँकडभिट्टा। हामी चाहिँ यहाँबाट काँकडभिट्टा जाँदैछौँ सिलगढीबाट। सिलगढीमा अलिकति काम थियो र हामी आएको थियो। अनि चाहिँ अब सिलगढीबाट काँकडभिट्टा जाँदैछौँ, एकछिन घुमेर आउँ न भनेर। सिलगढी आइपुग्दै, रानीपुलदेखि सिलगढी आइपुग्दै मलाई भोक लागिहाल्यो हो। हिँड्दाखेरि चाहिँ मलाई भोक लाग्छ, किनभने आज चाहिँ नखाइकन आएको थिएँ नि त घरबाट चाहिँ, त्यसले गर्दा चाहिँ यहाँ अनि अलिकति म्यागी खाऊँ न भनेको, भाइ गनगनिँदैछ, यति म्यागी भयो अरे, यहाँ घामले डढ्यो अरे, उसलाई चाहिँ अलिक बसेर खाऊँ न भन्दै थिएँ कि होइन, छिटो छिटो यो खाइराखेर चाहिँ हामी जाउँ न त, भ्याउँदैन फेरि भनेर चाहिँ उयो गरेको कि गनगनिँदै खाँदैछ। क्यामेरामा मात्रै ङिच ङिच हाँस्दैछ त्यो। अन्त म्यागी खाएर चाहिँ अब बसमा चढेर हामी जाँदैछौँ काँकडभिट्टा। सिलगढीदेखि काँकडभिट्टा जानु चाहिँ एकदमै सस्तो छ टिकट पनि होइन। बसमा चाहिँ 50 रुपियाँ मात्रै हो एकजनाको। हामी चाहिँ लास्ट सिटमा बसेको छौँ कि, त्यसले गर्दाखेरि चाहिँ लास्टपट्टि चाहिँ भ्यू देख्दैछ, देख्नुभयो तपाईँहरूले? यहाँ हेर्नुहोस् ल, ए हो, पछाडि मात्रै देख्छ राम्ररी, हामीले अगाडि त देख्नै सक्दैनौँ किनभने हामी लास्टमा बसेको छौँ। लास्टमा बसेर यस्तो फर्केर हेर्नु पनि सक्दिनँ, त्यसले गर्दा म पनि यहीँ भिडियोमै हेर्दैछु, तपाईँहरू पनि भिडियोमै हेर्नुहोस्। यहाँ हेर्नु कस्तो दामी देखिरहेको छ, तर मजाको भ्यू छ हो। लास्ट सिटमा पनि कस्तो मजा आइरहेको छ, किनभने प्लेन रोड छ नि त होइन, सोललल मजाले हिँडिरहेको छ। यसमा बाइकमा आयो भने अझै कति मजा आउँथ्यो होला। तर बस्न पनि एकदमै मजा आइरहेको छ, दामी। अहिले चाहिँ हामी अब पानी ट्याङ्कीमा झरेर यहाँ फेरि खाजा खाएर, किनभने अघि यति मात्रै म्यागी खाएको थियो नि त, अघाएन नि त, त्यसले गर्दा फेरि हामी चाउमिन खाएर फेरि यहाँ पानी ट्याङ्कीको बजार घुम्दैछौँ। अब चाहिँ अलिअलि सपिङ गरेर जाउँ न भाइ भनेर यहाँ अलिकति झरेको, भाइ रिसाउँदैछ, तर पनि म त्यसलाई क्यामेरा अन गर्नुपर्छ, हाँसिहाल्छ नि त त्यो, रिसाउँदैन, रिस देखाउँदैन। मलाई चाहिँ गनगनिँदै थियो, जता गए पनि किन्नुपर्ने के के भन्दै थियो। अनि चाहिँ पानी ट्याङ्कीमा झरेर अलिअलि सपिङ गरेर अब फेरि हामी जाँदैछौँ काँकडभिट्टा। पुगेकै छैनौँ हामी चाहिँ, अब चाहिँ पुग्छौँ यो पुल काट्ने बित्तिकै। यो पुल चाहिँ नेपाल र इन्डियाको बोर्डर छ नि त, आधी आधी, आधी चाहिँ इन्डियाको, आधी चाहिँ नेपालको अरे। त्यहाँदेखिको चाहिँ अब हामी पुग्यो, हामी काँकडभिट्टा पुगेर नेपाल पुगेपछि यो झोल मोमो खाएन भने त फेरि हुँदैन होला, झोल मोमो त खानै पर्यो। तपाईँहरू पनि झोल मोमो चाहिँ एकदम खाएर आउनुहोस् है, एकदम दामी थियो। नेपाल पुगेर झोल मोमो खानु भएन भने चाहिँ पाप लाग्छ है तपाईँहरूलाई पनि। यहाँ हेर्नुहोस् कस्तो, छ्या, कस्तो राम्ररी देखाउँ भनेको त घोप्टी पो हालेँ। यहाँ हेर्नुहोस्, टेस्टी छ, दामी थियो। अब चाहिँ हामी त्यहाँ पनि घुमिसकेर त्यहाँ घुमिहाल्यो होइन, खाजा पनि खायो, फेरि घुमेर फेरि अब गरम छ यहाँ, फेरि खानुमै लाग्यो, कति खानु परेको परेको। दिदीहरू पनि हाँस्नुहुँदैछ, दिदीहरू पनि जानुभएको थियो नि त, भाइ र म मात्रै होइन, दिदीहरू पनि हुनुहुन्छ, आन्टी पनि हुनुहुन्छ। अब फेरि हामी यहाँ नारियल पानी खाएर फेरि घुमेर चाहिँ त्यहाँदेखि फेरि घुमेपछि भोक लाग्छ। अब चाहिँ डिनर हो यो चाहिँ, हामीले खानासाना खाएर अब चाहिँ हामी घर फर्केको। Okay, thank you for watching, bye bye। हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई तपाईँहरू।